ओके, गुड मर्निङ एभ्रिवान। म बागलुङ आइसकेको छु अनि मेरो बागलुङ सिरिजको भिडियोहरू मैले च्याप्टर च्याप्टर गरेर अपलोड गर्छु। कस्तो लाग्छ हजुरहरूलाई कृपया प्रतिक्रिया दिनुहोला अनि माया देखाइदिनु होला है त।
ट्रस्टेड वान है, कहिले पनि धोका दिँदैन, मेरो ढुक्क हो जहाँ पनि। रुकुमकोट पनि पुगेको स्कुटर हो, चान्चुने स्कुटर होइन। Baglung is easy. Travel गर्न त किन किन, राइडिङ गर्न किन किन, यस्तो मजा लाग्छ नि, कुरै छोडिदिउँ यार। को कोले हेरिरहेछ, को कोलाई ट्रिगर हान्छ होइन, तिमीहरू पनि सुरु गरिदियो। यहाँ चेकिङ हुँदै रहेछ, तर हामीसँग सबै कागजपत्रहरू छ है। सब छ का, के छ का, के छ का, यस्तो छ का, फेदी भन्ने ठाउँमा आइएछ। This is what I have. यही नै हो मेरो ट्राभलको लागि बबाल, जता गए पनि जे गरे पनि this is the one trusted one है, कहिले पनि धोका दिँदैन, मेरो ढुक्क हो जहाँ पनि। ल बेबी, बाबा अब पर्सि आउँछ, तिमी चट्ट बस्ने है दिदीसँग, हिन्सी भएर। See you. अब कुइँ कुइँ गर्छ यो, ऊ यस्तो छ। अब बाबासँग जान मिल्दैन बेबी है, तिमी पर्सि अब पछि बाबा आएपछि घुमै घुमै है। ल खै बाबा, बाई बाई। होइन न यस्तो गर्छ क्या, यस्तो नगर न तिमी, यस्तो नगर न है। Bye bye Vector. अब मलाई पनि लिएर जा भन्दैछ, के गर्नु यार, लिएर जानु नमिल्ने। ए बच्चु, सानो बच्चु रहेछ त। मेरो भेक्टर अब कराउँछ, एकछिन कराउँछ, अहिले दिदी आएर हेरिदिन्छ मजाले, यस्तो केही फरक पर्दैन। लास्टै माया हुन्छ घरमा पेट भयो भने, जोसँग पेट छ नि त्यसले रिलेट गर्छ यो कुरा, लास्टै माया लाग्छ यार। त म घरबाट निस्किसकेको छु, थोरै अफरोड छ, अनि त्यसपछि हामी अब त्यहाँ गएर पेट्रोल भरेर सरर निस्किनुपर्छ हाइवे। अब पोखराको हाइवे सकेर अनि हामी जानुपर्ने हुन्छ मध्य पहाडी लोकमार्गतिर। म चाहिँ जहाँ पनि मेरो स्कुटर नै बोकेर गइरहन्छु, long travel, short travel, valley, outside, inside होइन। अनि ढुक्क दिइरह हुन्छ, साथ दिइरह मेरो स्कुटरले। 8 वर्ष भइसक्यो मैले स्कुटर चलाउन थालेको, स्कुटर लिएको, तर इच एन्ड एभ्रिवेयर अहिलेसम्म धोका दिएको छैन है। स्कुटर भए पनि मैले यसलाई रुकुमकोट त पुऱ्याइदिएँ, रुकुमकोट पनि पुगेको स्कुटर हो, चान्चुने स्कुटर होइन। Baglung is easy, too much easy यसको लागि त। छुआ तूने मेरे दिल को आग लगा दी रे, मैंने तुझको दिल दिया क्या हाल बना दी रे, सैया ने सैया ने। अहिले चाहिँ पोखरामा ओभरै के जता कतै होइन, पुरै कन्स्ट्रक्सन मात्रै चलिरह क्या। अझ स्पेसली यो भनौँ तालचोकदेखि पृथ्वी चोकसम्म त आमामामा हिँड्न सकिन्न यार, घरबाट बाहिर निस्क्यो ध्वस्तै छ, ध्वस्तै धुलो त्यस्तै उडिरहेको हुन्छ होइन। अनि यो पानी पनि ठ्याक्कै अफिस टाइममा हालिदिन्छ क्या, बिहान र बेलुका जुन दिउँसो पिक आवरमा जुन धुलो उड्छ नि त्यो बेलामा चाहिँ छैन पानी होइन, बिहानै अनि बेलुका हालिदिइरहन्छ। दिउँसोमा धेरै धुलो उड्छ, दिउँसोमा हालिदिउँ भन्ने हुन्छ नि, बिहान र बेलुका हालिदिन्छ। दिउँसो चाहिँ होइन घरबाट निस्किनै डर लाग्ने कि यार, एकैछिन एक मिनट बाहिर निस्कियो भने होइन मुस्ताङ गएर आए जस्तो हुन्छ यार धुलो। One of the most polluted city here in Nepal भन्दा फरक पर्दैन अहिले पोखरालाई यार, लास्टै ध्वस्तै भइसक्यो। माथिबाट त केही पनि देखिन्न यार। अब भ्यू पोइन्टहरू छ नि हाम्रो सरङकोट, काउडाँडा, यिनीहरूबाट त भ्यू त सम्झिने हो क्या अहिले त पुरै।
धुवा धुलो मात्रै हो। हरिचोकबाट सिधा हेम्जा, हेम्जाबाट सरर बागलुङ, उता जिरोतिरबाट चाहिँ अलि लामो पऱ्यो क्या। लेखनाथको मान्छेलाई भित्रभित्रबाटै ठिक होला जस्तो लाग्यो। हरिचोक भनेको म चाहिँ बिन्दवासिनी मन्दिरको साइडमा निस्केछु। तर here we go. ल यहाँबाट चाहिँ सट्ट माथि यता बिन्दवासिनी मन्दिर, हामी चाहिँ सरर माथि लाग्यो अब बागलुङतिर। अब यो मर्निङमा हिँड्नुको कारण नै यही हो कि त्यति क्राउड हुँदैन होइन, अनि पोल्युसन धेरै छ अहिले होइन, त्यही भएर धुवा धुलोदेखि बच्नको लागि चाहिँ मर्निङमै सट्ट उठ्यो अनि सर निस्क्यो क्या। आफूलाई पनि एकदम रिफ्रेसिङ हुन्छ अनि ट्राभल पनि त्यस्तै रमाइलो हुन्छ क्या। पुरै खाली छ नि बाटो, सरर चट्ट पारामा जानुपर्छ, मजा आउँछ यार। ट्राभल गर्न त किन किन, राइडिङ गर्न किन किन, यस्तो मजा लाग्छ नि, कुरै छोडिदिउँ यार। लाइफमा जतिसुकै होइन तनाव दुनियाँ दिवाना हुन्छ होइन, इच एन्ड एभ्री वान जोसँग पनि हुन्छ क्या, जसको लाइफमा पनि हुन्छ होइन। तर अब त्यसैलाई सोचेर बस्यो भने त्यही नै हो होइन। बरु केही छैन, घरबाट निस्किदिने क्या, बाहिर निस्कियो हिँड्यो यताउता गऱ्यो, ट्राभल नगरे पनि केही न केही गऱ्यो, केही चिजमा बिजी भयो भने चाहिँ त्यो चिजदेखि टाढा हुन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ है। एटलिस्ट केही न केही चाहिँ गर्नु पऱ्यो क्या, घरमै सुतेर बस्यो भने चाहिँ। म पनि त्यही हो फेरि, यो पनि मैले ओभरै म पागल जस्तो सुतेको सुते घरमा होइन, काम छैन, दिनरात सुते। म त्यसरी त चल्नेवाला छैन, केही न केही त गर्नुपर्छ भनेर दिमागमा ट्रिगर हानेपछि सुरु गरे हो। नत्र मेरो फ्यामिली मदेखि त अति अति फ्रस्ट्रेट फ्यामिली भयो, दाईहरू भयो, तैँले त केही गर्दैनस् जिन्दगीमा भन्छ क्या। अनि त्यो सुन्दाखेरि अनि आफूलाई हो यार भन्ने खालको नि हुन्छ बेला बेलामा। त्यही भएर चारैतिरबाट मोटिभेट लिनुपर्छ केटा हो, मोटिभेसन जता कतै पाइन्छ, गर्ने चाहिँ आफूले हो। ढुक्क फेरि ढुक्क म स्कुटरमा लङ टुर हानिदिइरहेको छु, अरू त कुरै छोडिदिउँ न, भित्र हुनु पऱ्यो, आगो हुनु पऱ्यो नि, डिप्रेसन सिप्रेसन दुनियाँ दिवाना छ भने घरबाट निस्की केटा हो, घरबाट निस्की अनि त्यसपछि चल्दिस्, कता कता जान मन लाग्छ जाने, के गर्न मन लाग्छ गर्ने, जेमा मन लाग्छ त्यो होइन, त्यो फलो गर्ने क्या, अनि बल्ल जान्छ त्यो। नत्र भने त सोच्दा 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 होइन कति सोच्नु यार, आधा जिन्दगी सोच्दा सोच्दा गइसक्यो हुन्छ केटाहरूको होइन। अब अरू त के सोच्नु यार, कति सोच्नु, त्यही भएर सोच्न छोडिदिने हो, सोचेर काम छैन, केही गर्ने हो केटा हो। अब सुरु भइसक्यो, अब चाहिँ केही न केही हुन्छ। अब को कोले हेरिरहेछ, को कोलाई ट्रिगर हान्छ होइन, तिमीहरू पनि सुरु गरिदियो, केही न केही आफ्नो आफ्नो हुन्छ क्या भित्रभित्र यार। यही नै गर्नुपर्छ पार्टिकुलर भनेर छैन, जे सोच्नुभन्दा बिस्तारमा ढल्नुभन्दा उठ्यो केही न केही गर्या, आफ्नो मनले के मागिरहेछ त्यही नै हो मैले भन्न खोजेको है त। हरिचोकबाट अगाडि लागिसक्यो, अब हेम्चा टच हुँदैछ। डेस्टिनेसन भन्दा पनि जर्नी हो क्या बबाल भन्नु हुनुपर्ने। डेस्टिनेसन त अब डेस्टिनेसनै भयो होइन, तर जुन यो बाटो छ नि यो रियल लाइफमा नि यही हुन्छ क्या, त्यहाँ पुग्नु छ होइन, त्यहाँ पुगिन्छ होइन, तर कसरी पुग्यो त नि त्यो जुन मेमोरी हुन्छ त्यो बबाल हुनु पऱ्यो क्या केटा हो। ओके फाइनली यो भनेको चाहिँ एकदम one of the sexiest road in Nepal भन्दा हुन्छ। पहिला कस्तो थियो यो, यता झुर बाटो हिँड्नु पर्थ्यो, खोलाको बाटो हिँड्नु पर्थ्यो। जब यो बाटो बन्यो नि 1 घन्टा लाग्ने बाटो 5 मिनटमा क्रस हुन्छ यार अहिले त। पहिला पहिला यो बाटो ट्राभल गर्ने मान्छेले रिलेट गर्न सक्छ क्या, यहाँबाट कसरी जानु पर्थ्यो खोलाको बाटो भनेर। मैले पनि भुलिसकेँ, तर थोरै थोरै चाहिँ याद छ कि पहिला जिपमा जाँदाखेरि खोलाको बाटो हाल्थ्यो कि कता कताबाट यार।
यही त हो चाहिएको केटा हो, यही त हो रमाइलो। आहा, मर्निङमै सरर यो सबै कटेर टक्क घर पुग्न पा भनेको। छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए। भाइब आउँछ क्या बेला बेलामा, गीत गाउन मन लाउँछ क्या। यता आउन गीत गाउन एउटा मिठो मायाले, जेनी नौ र म त गल कोटे ठिटो मायाले। यस्तो गीत गाउन मन लाग्छ। फेरि अगाडिबाट यमराज आउनुभयो, डराउनु पर्यो, रोक्नु पर्यो, ब्रेकै हान्नु पर्यो, के गर्नु। यो चाहिँ म एउटा सिरिज नै बनाउँछु, बागलुङ सिरिज बनाउँछु। के के एक्सप्लोर गर्छु त म बागलुङमा गएर होइन। बागलुङ चाहिँ मेरो बर्थ प्लेस हो, म पोखरा बसे पनि मेरो बर्थ प्लेस चाहिँ बागलुङ हो होइन। अनि बागलुङ गएर एक्सप्लोर गरौँ न, घर जान्छु म, जहाँ जन्मेको त्यो ठाउँ देखाउँछु, सबै कुराहरू देखाउँछु म। एउटा सिरिज बनाउँछु, आफूहरूलाई आशा छ आफूहरूलाई मनपर्छ होइन। सबै सर रिलेट गर्न सक्नुहुन्छ गाउँतिर, गाउँ छोडेर सहर जानुभएको मान्छेहरू म त्यो ठाउँमा गएर बनाएँ भने, भिडियो बनाएँ भने चाहिँ आफूहरू रिलेट गर्न सक्छ है त। माया गर्दै गर्नु होला। यस्तै यस्तै ट्राभलिङ भिडियोहरू म निकालिरहेको हुन्छु। यहाँ चेकिङ हुँदै रहेछ, तर हामीसँग सबै कागजपत्रहरू छ है सर, नरोक्नु होला। कागजपत्र फुल बोकेर हिँडिन्छ है हामी फेरि सर, गाह्रो छ नि हामीलाई समात्न। यस्तो बवाल छ क्या यो हेम्जा त यार, कस्तो दामी हो कि, सफा लाग्छ यार मलाई यहाँ त, कस्तो खुल्ला खुल्ला आनन्द लाग्छ क्या। सोचेको गर्न गाह्रो, मागेको हो पाउन जीवनमा धेरै बाटोहरू, तर एउटै समाउन तिमी अन्तै जाने भए म पनि त सँगै जाउँला। वाउ, मजा आयो यार, मजा आयो। अझ यो बिचबिचमा यो रुखहरू सट्ट ठुलो हुने भने त बा स्विजरल्यान्ड हो क्या, स्विजरल्यान्ड। यो बाटो नबन्दा चाहिँ होइन, ऊ यो खोला थियो कि, यो खोलाको बाटोबाट कता कता हालेर लिएर जान्थ्यो के। अघि मैले त्यही भन्न खोजेको थिएँ, यहाँ खोला छ नि त, बर्खामा यहाँ अलिअलि डुबान पनि हुन्छ क्या, कता कता न्युज आइरहेको हुन्छ हेम्जामा यस्तो भयो पानी पस्यो भनेर। तर कुछ पाने के लिए कुछ खोना पर्ता है भनेको यही हो। अब यस्तो दामी ठाउँमा बस्नको लागि अलिअलि बाढी पानी त सहनु पर्यो होइन। के चाहियो यार, नेपाल नै गिफ्ट हो क्या, नेपाल is a gift. अब यहाँ अब बस्न हिँड्न त बवाल हो के अरे, रमाइलो हो के अरे, तर के गर्नु यार, छैन अब न इम्प्लोइमेन्ट, त्यसै कारणले विदेशिनु पर्छ। अनि विदेशी भएपछि अब दुःख त्यस्तै छ अरूको देशमा यार, आफ्नो देश भए पो अपना वतन अपना होता है भन्थ्यो क्या एउटा स्पिचमा होइन, त्यो याद आउँछ क्या मलाई। आफ्नो देश भनेको आफ्नो यस्तो फ्रिली हिँड्न पाइन्छ होइन। अब बाहिर गएपछि त के कहाँ हिँड्नु, रेस्ट्रिक्सन त्यस्तै हुन्छ। म त गएको छैन, तर रेस्ट्रिक्सन त अभियसली हुन्छ नि त अरूको देशमा त होइन। अनि आफ्नो देश भनेको त अब जे गर्दा पनि अब यताउता आफ्नो भनेको आफ्नै हो क्या यार।
त्यही नै हो मैले भन्न खोजेको। लास्टमा चाहिँ आफ्नो भने आफ्नो हो, अब बाहिर अरू भनेको अरू नै हो है साथीहरू। कस्तो लाग्छ मेरो कुरा? अब सानो मान्छेले ठुलो कुरो गरौँ भनेर नभन्नु होला, सबै भोगाइको कुरा हो। भोगाइ र ओभर थिङ्किङको यार, थिङ्किङ चाहिँ कुरै नगरौँ, थिङ्किङ त प्रकाश त यहाँ, ओभर थिङ्किङको त राजा भन्दा नि हुन्छ मलाई त यार। घर बसेर सोच्दा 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 कहिले काहीँ हराउँछु कहिले काहीँ डराउँछु भन्ने त्यस्तै समथिङ के गीत थियो नि, त्यस्तै हो क्या। यस्तो रमाइलो छ नि, यस्तो छ क्या, के छ का, के छ का, यस्तो छ का, फेदी भन्ने ठाउँमा आइएछ। ठिक छ त। यहाँ चट्ट अहिले यो छेउमा छ नि यो यस्तो सानो सानो रेस्टुरेन्ट छ, यस्तो मजा लाग्छ कि यो सानो सानो रेस्टुरेन्टमा बस्न। एउटा सानो रेस्टुरेन्टमा अहिले बसेर चट्ट चियापान गरेर सरर जानुपर्छ। पानी पनि खाएको छैन मैले, बिहानै उठेर भेक्टर बाबालाई बाबा भनेर निस्केको हो। भेक्टर बाबा कुइँ कुइँ गर्दै थियो, मलाई पनि लिएर जा भन्दै थियो, अब के गर्नु। भेक्टर बाबा I miss you. अहिले दिदीले आएर उसलाई हेर्छ। अगाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरे र हेरे र मेरो ध्यान त्यति तानिसक्यो तिमीले बोलीमा मुस्कान सरे र सरे र। म जहिले आउँदा नि यहाँ ब्रेकफास्ट गर्थेँ यार, आज त बन्द छ त। यस्तो त भएन नि यार, यस्तो त नगरिदिउँ न दिदी, उठ्नु भएकै छैन कि के हो यार दिदी त। सधैँ यहीँ ब्रेकफास्ट गरेर जान्थेँ यार म। यहाँ के छ? यहाँ खुलेछ, ल यहाँ बस्नुपर्छ।